हेलो अनि नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा र आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ। र साथीहरू, म आज कस्तो तरिकाले आएको छु भन्दा, आज म रिल्स बनाउँदै थिएँ अनि मेरो खाना चाहिँ आज मेरो बुढाले रेडी गर्दै हुनुहुन्थ्यो। म थोरै रिल्स बनाउँदै थिएँ सानो, अनि म यही गेटअपमा थिएँ र यही गेटअपसँगै म आज मटन बिरयानी र चिकन कुर्मा लिएर आएको चाहिँ नेपाली पोसाक र इन्डियन बिरयानी भयो। सो माइन्ड नगर्नु होला साथीहरू। र म सुरु गर्छु। यहाँ हुनसक्छ कति होला गेस गर्नु त, बिरयानी चाहिँ कति होला? मटन बिरयानी है 2 केजी छ, लगभग 2 केजी छ। यहाँनिर छ लप्सीको अचार, हरियो खुर्सानी भइहाल्यो। अनि बिरयानीमा चाहिँ मेन कचौडी भन्छ नि, आलु र दही मोलेको चाहिँ खाना ठिक हुन्छ, तर म खाइनँ त्यो चाहिँ, किनभने मलाई यो चिकन कुर्मा के अरे भनौँ न ट्राई गर्न मन लाग्यो यो मटन बिरयानीसँग। र पिउनको लागि पानी छ साथीहरू। अब सुरु गरौँ है। ल है त साथीहरू, तातो पनि छ, कसरी खानु, हावा पनि आएको छ झ्यालदेखि मजाले सेलाउला, खाऊ है त। मिठो है मिठो। कुर्मा पनि मैले झोलझोल टाइपको बनाएको छु, सरी बनाउनु भएको छ श्रीमानज्यूले। मिठो। लप्सी है। यस्तो भइहाल्छ साथीहरू।
ओहो साथीहरू, के भयो गेस गर्नु त। यो बेलामा चाहिँ साथीहरू मेरो बुढाको चाहिँ के भयो, मेरो बुढाको चाहिँ माघे सङ्क्रान्तिको छुट्टी पनि छ, त्यही भएर बुढाले बनाउने मैले टेस्ट गर्ने कुरा हुन्छ है। कुर्मा पनि एकदम मिठो भएको रहेछ। बिरयानी चाहिँ मलाई एकदमै मनपर्ने कि, तर यसमा हुन्छ नि त जुन त्यो तेजपत्ताहरू अनि सुकमेल ल्वाङहरू भेट्यो भने चाहिँ एकदमै कबाबमा हड्डी भने जस्तो लाग्छ कि मलाई।
कस्तो नाक चिलायो साथीहरू चाहिँ। पिरो अमिलो तातो तातो खानाले रुघै लागिसक्यो। कस्तो ल्वाङ त्यो दाँतमा गड्यो गिजामा।
रुगा लाग्यो चर्के साथीहरू। सो साथीहरू, मटन बिरयानी मटन बिरयानी जस्तै थियो है, एकदमै मिठो र कुर्मा पनि एकदमै टेस्टी। र मैले रमाउँदै हस्बेन्डको कुकिङको तारिफ गर्दै खाएँ मैले र एकदम एकदम मिठो भयो। र साथीहरू, र मेरो भिडियो जो जसले पनि हेर्दै हुनुहुन्छ स्किप नगरी हेरिदिनु होला र जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर र मलाई सपोर्ट गर्नु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। त्यही नै हो साथीहरू, र यति भन्दै म बिदा हुन्छु। Bye bye.